हेलो, नमस्ते, welcome to Millennium Trades. So आज चाहिँ हामी पोस्ट रेभोल्युसन मार्केटले कस्तो रियाक्ट गर्छ त्यसको बारे हल्का चर्चाहरू गर्छौँ है त। फर्स्टली हामी चाहिँ हाम्रो डियर मार्टियर साथीभाइहरू सबैलाई चाहिँ हार्टफेल्ट कन्डोलेन्स दिन चाहन्छु, सबैलाई thank you पनि भन्न चाहन्छु है। उहाँहरू हुनुहुन्छ हाम्रो ज्यान गुमाउनुभएका मार्टियरहरू, उहाँहरू चाहिँ हाम्रो शहीद हुनुहुन्छ है। सो thanks to all है। ओके, सो मार्केटको बारे हल्का रिसर्च गर्दाखेरि जुन पहिला पनि जुन भएको थियो नि 62-63को आन्दोलनमा के भएको थियो हेरौँ है त। 62-63को आन्दोलनमा 1 month 2 month 3 month जति चाहिँ प्यानिक सेल आयो, त्यसपछि चाहिँ न्यू हाई चाहिँ बनायो त 62-63को आन्दोलनमा हैन, प्यानिक चाहिँ भयो आयो। सो अर्थक्वेक को टाइममा पनि बुल ऱ्याली सुरु भएको थियो, तर 3 महिना चाहिँ अर्थक्वेक र ब्लकेडले गर्दाखेरि प्यानिक आयो। त्यसपछि चाहिँ न्यू हाई 1880सम्मको चाहिँ भयो है त। अनि कोभिडमा पनि एउटा सानो बुल ऱ्याली सुरु भइरहेको थियो एन्ड सडनली कोभिडले चाहिँ यता असर गर्यो। अनि कोभिडको न्युज आएपछि एक महिना जति चाहिँ लकडाउन भयो, सबै प्यानिक भएर चाहिँ यता सेलिङ आयो अनि अल टाइम हाईतिर चाहिँ गएको थियो है त। अनि अहिले पनि बुल ऱ्याली सुरु भएको थियो, एक वर्ष कन्सोलिडेट भयो। सो अहिले पनि प्यानिक आउने चान्स छ। अहिले पनि देशमा चाहिँ आर्थिक सङ्कटहरू आइरहेछ, त्यही हो। अर्को नेपालमा चाहिँ अहिले फेरि इन्ट्रेस्ट रेट चाहिँ घटेको छ है फेरि। अब यता चाहिँ हामी चाहिँ एउटा सानो ढाका स्टक एक्सचेन्जको सानो रिभ्यू गर्छौँ है त। बङ्गलादेशमा चाहिँ जुनमा चाहिँ हाम्रो प्रोटेस्ट सुरु भयो, प्रोटेस्ट सुरु भयो भने मार्केट चाहिँ बढिरहेको थियो है त। मार्केट चाहिँ 10% जति बढेको थियो। जुन 1 टु जुन 5 मा चाहिँ आन्दोलन चाहिँ चर्केको थियो। जुलाई 1 टु 5 मा चाहिँ आन्दोलन चर्किँदाखेरि पनि इन्डेक्स चाहिँ कति 55, सरी जुलाई 1 टु जुलाई 5 मा चाहिँ आन्दोलन धेरै चर्केको थियो। जुन जुलाई 1 टु 5, सो 5200 को इन्डेक्स चाहिँ 5500सम्म पुगेको थियो है त। त्यसपछि शेख हसिनाले यता छोड्दा यहाँनिर छोड्यो उनीहरूले। अगस्त 5 तिर चाहिँ एक हप्तामा बजार 4954सम्म पुगेको थियो है त। त्यसपछि यता अगस्त 6तिर चाहिँ संसद विघटन भयो उताको। सो मोहम्मद युनुसले चाहिँ यता टेक ओभर गरेको थियो as the chief adviser interim गभर्मेन्टको। मोहम्मद युसुफले चाहिँ माइक्रो फाइनेन्सको प्रिन्सिपल चाहिँ डेभलप गरेको थियो। अहिले जुन उहाँलाई चाहिँ फादर अफ माइक्रो फाइनेन्स पनि भनिन्छ। सो इन्टरिम सरकारको चिफ एडभाइजर सेलेक्ट भए, तर पनि अब बङ्गलादेशमा पुरा आन्दोलनहरू चर्किरहेको छ है त, चर्किरहेको छ। अहिले यसै अगस्त बजार चाहिँ यस्तो छ, केही टुङ्गो लागेको छैन। अनि सो उनीहरू चाहिँ फेरि डाउन ट्रेन्डमै गएर पनि फेरि माथि आइरहेछ। अहिले यस्तो चाहिँ छ है बङ्गलादेश स्टक एक्सचेन्जमा। सरी।
अर्को हाम्रो श्रीलङ्काको हेरौँ है त। श्रीलङ्कामा पनि के भएको थियो भने श्रीलङ्कामा चाहिँ प्री प्रोटेस्ट चाहिँ कहिले भएको थियो भनेपछि मार्च 15 देखि सुरु भएको थियो होइन, मार्च 15 देखि सुरु भएको थियो। यता तलतिर आएको थियो बजार चाहिँ। सो मार्च 15बाट सुरु भने अप्रिल 27मा चाहिँ 6770सम्म तल आइसकेको मार्केट होइन, यता अप्रिल डाउन लगाएको मार्केट मे 9तिर चाहिँ त्यहाँको जुन टप मान्छे छ नि उनीहरूले चाहिँ रिजाइन गरेर चाहिँ मार्केट 8100सम्म गएको थियो है त। यतानिर खोइ कहाँ हो। एन्ड रेनिल भन्ने मान्छे चाहिँ पावरमा आएपछि बजार 8300सम्म गएको थियो। सो अनि जुलाईमा चाहिँ राष्ट्रपति भवन चाहिँ कब्जा भयो एन्ड सो फेरि तल आयो होइन, 7500सम्म आयो बजार। त्यसपछि जुलाईमा राष्ट्रपति चाहिँ भाग्यो। सो अहिले चाहिँ श्रीलङ्काको बजार चाहिँ यस्तो छ, माथि गइरहेछ, टपमा छैन। अर्को इन्डोनेसियामा पनि भएको थियो। इन्डोनेसियामा चाहिँ खासै धेरै भएको छैन, अगस्तमा भएको थियो, अहिले पनि भइरहेछ होला सायद, त्यो मलाई चाहिँ थाहा भएन। सो अहिले चाहिँ मार्केटमा हाम्रो चाहिँ मार्केटमा अहिले यो तिनजना मान्छेहरू चाहिँ टपमा मतलब गभर्निङ बडीमा सेलेक्ट भएको छैन है त। अर्थमन्त्री होइन, energy minister and home minister चाहिँ इलेक्टेड भएको छ। त्यहाँमा चाहिँ यो अर्थमन्त्रीले चाहिँ एकदमै सकारात्मक चाहिँ हाम्रो विज्ञप्तिहरू निकालेको छ। यो जुन क्यापहरू पनि राख्नु नहुनु जरुरत छैन भनेर चाहिँ भनेका छन्। एन्ड पोलिसीहरू पनि राम्रो राम्रोहरू निकाल्दैछन्। सो मार्केटलाई चाहिँ अलिक फेभर भएकै मान्छे सेलेक्ट भएको छन् हाम्रो रामेश्वरजी। रामेश्वर पहिलादेखि अर्थमन्त्री मन्त्रालयमै काम गर्नुहुन्छ उहाँ चाहिँ। सो मार्केट चाहिँ राम्रै होला जस्तो छ अब लङ टर्ममा होइन। अब यता चाहिँ फेरि अगस्तको लागि इन्ट्रेस्ट रेट चाहिँ 9वटा ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेट घटाएको छ, एउटाले मात्रै बढाएको छ है त। त्यही हो, अब इन्ट्रेस्ट बढ्नु घट्नु र मार्केट बढ्नुमा चाहिँ एउटा इन्भर्स रिलेसन चाहिँ हुन्छ है। अब ठ्याक्कै यो चार्टलाई हेर्दाखेरि यहाँनिर चाहिँ सस्तो सेयर, अब हामी चाहिँ टपमा छैनौँ होइन, हामी चाहिँ टपमा छैनौँ, त्यही भएर अब मार्केट चाहिँ टपमा भएको भए हामी फलहरू आउन सक्थ्यो होइन। सो टपमा नभएकोले अब खासै हामी चाहिँ तल चाहिँ अब सेलिङहरू चाहिँ नआउने चान्सेस छ है त। अब हामी आज 1 गते भयो नि त, आज 1, भोलिबाट मार्केट सुरु हुन्छ। अब दसैँको लागि पैसा निकाल्ने भनेको यो दिन 5 गते एन्ड 7 गते सेलिङ गऱ्यो भने 1 2 3 के 7 गतेसम्म सेलिङ आउन सक्छ है। 7 गतेसम्म सेलिङ आयो भने 1 2 3 हुन्छ, अनि यहाँनिर चाहिँ क्यास आउँछ है त। सो 7 गतेसम्म सेलिङ आउन सक्छ है, 1 2 3 दिन जति सेलिङ आउन सक्छ। सो जुन जुन अब इन्सुरेन्स सेक्टरहरूले धेरै क्लेम गरेछन्, इन्सुरेन्स सेक्टरको धेरै उस छ, अनि होटल सेक्टरहरू, टुरिज्म सेक्टरहरू चाहिँ अलिकति फल आउने देखिन्छ। त्यही हो, मार्केटमा चाहिँ अब जुन जुन बेला तल आउँछ सम्झिनुहोस्, मार्केटमा चाहिँ अब चाहिँ किन्ने टाइम हो भनेर सोध्नुहोस् है त। अब हामी चाहिँ यहाँनिर भएको भए चाहिँ एकदमै प्यानिक हुनुपर्ने थियो। अब हामी धेरै छैनौँ, यहाँनिर तलतिरै छौँ। सो जुन जुन यो टपमा हुनुपर्ने मान्छे, फाइनेन्स मिनिस्टर, यो ऊर्जा मन्त्री कुलमान घिसिङ आउनु भएको छ, जुन एकदम पोजिटिभ न्युज हो होइन मार्केट इन्भेस्टरहरूको लागि।
अब त्यत्रो क्षति भएको छ हुन त हो, अब सबैले प्यानिक भएर चाहिँ सेल गर्छ, प्लस दसैँको क्यास निकाल्नलाई पनि सेलिङहरू आउने गर्छ होइन। त्यसैले अब यो गभर्नर पनि पोजिटिभ नै छन्। I hope यो तपाईँले चाहिँ गभर्नरसँग यो पडकास्ट सुन्नुभयो होला होइन, के अरे सुशान्त सरकोमा होइन, गभर्नर पनि पोजिटिभ छ, यो चाहिँ हेर्नु होला तपाईँले। त्यसैले अब धेरै सेलिङ चाहिँ नआउला। यसको मतलब यो होइन कि अब आजको भोलि नै बढ्ला भनेर चाहिँ होइन कि ढिलो चाँडो चाहिँ नेप्से बढ्छ। जुन जुन अब सेयरहरू तल आउँछ अब चाहिँ किन्ने टाइम हो है, त्यति चाहिँ म भन्न चाहन्छु। अहिले यति भने त thank you.